नमस्ते, स्वागत छ तपाईँलाई यस भिडियोमा। आज म कुरा गर्छु जग्गा खरिद बिक्री गर्दाखेरि, किनबेच गर्दाखेरि त्यसमा मालपोतमा तिर्नुपर्ने, अहिलेको जग्गा प्रशासन कार्यालयमा तिर्नुपर्ने राजस्वको दर अथवा राजस्व जग्गाको राजस्व कति लाग्छ भनेर केले निर्धारण गर्छ त्यही कुरा गर्दैछु है। म यहाँ कानुनी कुरा जाँदैन, तपाईँलाई एक्ज्याक्ट 6वटा शीर्षक बताउँछु, त्यसले चाहिँ तपाईँको राजस्वमा फरक पार्न सक्छ। पहिलो कुरो जग्गाको प्रकार। जग्गाको प्रकार, यो जग्गाको प्रकार तपाईँले किनबेच गर्न लागेको जग्गाको प्रकार के छ त्यसले पनि तपाईँको मूल्य कति आउँछ जग्गाको थैली अङ्क राख्ने परियोजनाको लागि त्यो निर्धारण गर्छ र त्यही अनुसार राजस्व लाग्ने हुन्छ। जस्तो जग्गाको कुरा गर्दाखेरि पहाड र हिमाली क्षेत्रमा अब्बल, दोयम, सिम, चाहार भन्ने हुन्छ है, त्यसको फरक फरक रेट तोकिएको हुन्छ। त्यस्तै गरेर पछिल्लो समय जग्गालाई कृषि क्षेत्र, औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र के के हो त्यो पनि वर्गीकरण गर्ने परिपाटी सुरु भएको छ। त्यो अनुसार पनि जग्गाको मूल्य फरक पर्न सक्छ अथवा थैली अङ्क फरक पर्न सक्छ, राजस्व फरक पर्न सक्छ। अर्को, तपाईँको जग्गाले सडकमा छोएको छ कि छैन, कुन प्रकारको सडक छोएको छ त्यो अनुसार मालपोतको न्यूनतम मूल्याङ्कन पुस्तिकामा दर रेटहरू फरक फरक राखिएको हुन्छ र त्यही अनुसार तपाईँलाई राजस्व लाग्ने सक्छ। अर्को कुरा जग्गाको स्थान अथवा ठेगाना कहाँ हो त्यसले पनि फरक पार्छ है। यसले किन फरक, कसरी फरक पार्छ त भने तपाईँको जग्गा नगरपालिका हो कि गाउँपालिका हो कि उपमहानगरपालिका हैन, के हो, महानगरपालिका के हो, त्यो अनुसार फेरि राजस्व पनि फरक पर्ने, राजस्वका दरहरू पनि फरक पर्ने गर्छन्। र तपाईँले गाउँपालिकामा किनेको जग्गा त्यही प्रदेश अन्तर्गत अर्को नगरपालिकामा किनेको जग्गा र त्यही किसिमको जग्गा हुँदा पनि फरक फरक राजस्व तिर्नुपर्ने हुन सक्छ। अर्को हुन्छ लिखतको प्रकार। लिखतको प्रकार, यो लिखतको प्रकार भनेको तपाईँ कुन कारोबार गर्दै हुनुहुन्छ त्यसले पनि तपाईँको राजस्वमा फरक पार्छ, तपाईँले तिर्नुपर्ने राजस्वमा फरक पार्न सक्छ। जस्तो तपाईँ किन्दै हुनुहुन्छ कि, तपाईँ अंशबन्डा गर्दै हुनुहुन्छ कि, तपाईँ नामसारी गर्दै हुनुहुन्छ कि, बकसपत्र गर्दै हुनुहुन्छ, के कुन कारोबार गर्दै हुनुहुन्छ है। मैले लिखतको प्रकार लेखेँ, बुझ्ने भाषामा कारोबारको प्रकार, कुन कारोबार गर्ने हो त्यो अनुसार पनि राजस्वका दरहरू फरक फरक तोकिएका हुन्छ। अर्को नम्बरमा छ तपाईँको जग्गाको क्षेत्रफल। जग्गाको क्षेत्रफल, यो जग्गाको क्षेत्रफलले पनि कतै कतै असर नपार्ला तर धेरै ठाउँमा असर पार्छ। यो स्वाभाविक पनि हो, धेरै जग्गा किन्दाखेरि धेरै राजस्व लाग्नु, थोरै जग्गा किन्दाखेरि थोरै राजस्व लाग्नु स्वाभाविकै हो। तर केही यस्ता कारोबारहरू छन्, लिखतका प्रकारहरू छन् जहाँ एकमुष्ट राजस्व लाग्ने गर्छ। जस्तो नामसारीमा जति नै जग्गा होस् तपाईँको एउटै राजस्व लाग्छ, थोरै जग्गा पनि धेरै जग्गा पनि। तर अधिकांश चिजमा के हुन्छ, क्षेत्रफलले के गर्छ, फरक पार्ने गर्छ। अर्को हुन्छ कारोबार गर्ने व्यक्ति। कारोबार गर्ने व्यक्ति, यो कारोबार गर्ने व्यक्तिले पनि तपाईँको मालपोतमा लाग्ने राजस्वमा के हुन्छ, प्रभाव पार्छ। किन? किनभने प्रदेश कानुनले के गरेको हुन्छ, केही केही व्यक्तिहरूलाई सहुलियत दिएको हुन्छ, 25% छुट, 50% छुट, हैन, कति पर्सेन्ट छुट दिएको हुन्छ रजिस्ट्रेसन शुल्कमा। हो, तपाईँ महिलाको नाममा जग्गा किन्दै हुनुहुन्छ 25% छुट पाउनुहुन्छ, पुरुषको नाममा किन्नुहुन्छ पाउनुहुँदैन, महिला पुरुषको संयुक्त नाममा किन्नुहुन्छ फेरि पाउनुहुन्छ है। यस्तै मैले एउटा इक्जाम्पल भनेको। त्यसरी लक्षित वर्गलाई तोकेर प्रदेशले बनाएका कानुनहरू हुन्छन्, त्यही कानुनमा रहेर काम गर्दाखेरि फरक फरक व्यक्तिले गर्ने कारोबारमा फरक फरक दरको राजस्व लाग्न सक्छ। अब अर्को हुन्छ एउटा तपाईँको लास्ट कुरा गरौँ, यो सबै रजिस्ट्रेसन शुल्कमा लाग्ने हो। अर्को पुँजीगत लाभ करको कुरा गरौँ एउटा पुँजीगत लाभ कर। यो पुँजीगत लाभ कर भन्ने कुरा छ। यो पुँजीगत लाभ कर यी माथिका कुनै पनि चिजले जति मूल्य निर्धारण गर्छन् हैन, यिनीहरूले निर्धारण गर्ने मूल्यमा पुँजीगत लाभ कर लाग्ने हो। तर जसले यी माथिका कुराले निर्धारण गरेका रजिस्ट्रेसन शुल्क तिर्छ उसले यो पुँजीगत लाभ कर तिर्न पर्दैन। पुँजीगत लाभ कर तिर्ने काम कसको हो? जग्गा बिक्री गर्ने, बेच्ने मान्छेको हो है। किन्ने मान्छेले, जग्गा आफ्नो नाममा ल्याउने मान्छेले यो पुँजीगत लाभ कर तिर्न पर्दैन। यसै अनुसार हुने रजिस्ट्रेसन शुल्क तिर्नुपर्ने हो। यो पुँजीगत लाभ कर बेच्ने मान्छेले तिर्ने हो। र यो विषयमा म अर्को भिडियो बनाउला। अहिलेलाई मैले यतिमै मेरो भिडियो सकाएँ। केही जग्गा सम्बन्धी अन्य जानकारीहरू आवश्यक छ भने तपाईँले मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, म शीघ्र प्रतिक्रिया गर्ने कोसिस गर्छु। हवस्, नमस्ते।